लुगाको उसलाई पनि हान्दै
सबै जला
भक्तपुरको
सब सामान
प्रहरी बिट पनि खत्तम पुरा गाडीहरू है।
गर्नु त गरे तर यार
देउबाको घर पनि यस्तै भयो।
देउबा घर त कामै छैन नि। देउबाको केपीको, त्यसपछि अर्को उसको के अरे रामचन्द्रको, अनि अर्को पनि छ।
रामचन्द्र पौडेलको अझै बाँकी रह्यो कि यार केही घरहरू त,
त्यति बेला गगन थापालाई हो क्या जुत्ती जुत्ती हान्नुपर्ने, म्युजिक भागिहाल्यो नि यहाँ।
नेताहरू त अझै रह्यो कि।
हान्नुपर्ने गगन थापा
पृथ्वी सुब्बा गुरुङ
हो त, सबभन्दा हान्नुपर्ने त उसलाई क्या, पृथ्वी सुब्बालाई। कहाँ गएको त्यो मासुलाई यार,
ओली भयो, त्यो भाइको जताबाट
देउबाको बुढाबुढी थियो। सबभन्दा अझै बाँकी धेरै रह्यो क्या।
अँ बाँकी रह्यो यार। तिनीहरूले पनि सबक सिक्नु पर्थ्यो क्या अलिअलि। आधी जतिले सबक सिक्न बाँकी भयो क्या नेताहरू जस्तो
सबक त सिक्यो नि, योभन्दा कति सिक्छ नि यार।
नै चोट खाएनन् के
श्रीलङ्का र बङ्गलादेशभन्दा कम भएन त नेपालको।
दुई
सरकार छोड्नु पऱ्यो,
त्यस्तो एजुकेटेड मान्छे अब त्यो त अमेरिकाबाट गरेको मान्छेहरू
बेलामा उता सरकार छोड्नु पर्ने, देशै छोड्नु पर्ने स्थिति आयो भने यो सामान्य कुरा हो। त्यो सब बिगारे ओलीले त आफूले हो, उसले के भन्नु। अब ओलीले त त्यस्तो दुःख सुखको मान्छेले गोर्खीहरू क्या।
यहाँ लाइन पनि अवरुद्ध भएछ है, बिजुलीको लाइन त्यहाँ बन्दै छ।
किन हो यस्तो भाटभटेनी पनि शीतल बनाइदिए?
यो त 2-3 दिनसम्म बलिरहन्छ क्या हो सबै त।
यो आज बन्द गरिहाल्छ।
यहाँ कति मार्नु पनि पुलिस
यहाँ एकजना मात्रै मऱ्यो। अब यो भित्र कतिवटा छन्, कतिवटा थियो भन्ने थाहा छैन।
पुलिस
माथिबाट त हेलिकप्टरले लग्यो नि त, लग्या हो,
अनि पुलिस भाग्यो होला हो।
भाग्न पाएन नि। माथिबाट हेलिकप्टरबाट जति भगाए भगाए,
एउटा डिएसपीलाई त कस्तो तरिकाले उ गर्यो है
ताकी ताकी हान्ने उयो हो, अनि हान्दैन भने केटाहरूले कस्तो कुरा गरेर ताकी ताकी हाने।
अस्ति नहान्नु पर्छ कि, बहुत ठुलो गल्ती गरे।
अस्तिको त्यो के अरे त्यो सुरुको त्यो बच्चा थियो नि, त्यो बच्चा त्यो जसको भाइरल भएको थियो नि फोटो, त्यसलाई हान्ने नि यो रहेछ, मुजी डिएसपी रहेछ, यसैले हानेको रहेछ क्या,
डिएसपीले।
आदेश दिएर त्यही भएर त यस्ता कन्सर्टमा गोली हान्न
ए
थाहा चाहिँ छैन हौ, उसैले आफैले हानेको हो।
हान्दै रहेछ अनि
त्यही त, त्यसलाई खत्रै तरिकाले गरेको छ।
अनि उसैले आफैले हानेको केटाहरूले भिडियो सहित प्रमाण ल्याएर अनि ठोकेको के
यहाँ आएर ठोकेको नि त।
कोही अरूलाई ठोक्थ्यो होला होइन। अनि अनुहार त यस्तो बनायो फेरि त्यसको साला किमा बनायो किमा पर्दी र पावरको घमण्ड देखाउने के हुन्छ क्या, पुरै यो बढिरहेको भित्र धेरै है।
त अब त दमकल ल्याएर हान्नुपर्ने।
यस्तो छ, दमकलले पनि भ्याउन मुस्किल छ, भित्र के के जलिरह थाहा
पानी त छिर्छ नि त, पानी त जान्छ नि त यहाँबाट, प्रेसरमा हान्ने निभिहाल्छ नि आगो।
पानी त जान्छ।
राति कत्रो पानी पऱ्यो, त्यही भएर पनि निउ भएर हिँड्छ है, निभाएर हिँड्छ।
कहाँ भित्रको कहाँ निप्छ हो?
ए भाइ यार, तिमीले यति कुरा बुझ, सिमेन्टमा जब आगो सल्किन जति टाइम लाग्छ नि, निभ्न पनि त्यति टाइम लाग्छ क्या यस्तो घरमा। यति कुरा बुझाउ। फलामले आगो समात्दैन, फलामले जब आगो समात्छ, स्टिलले समात्छ नि, त्यसपछि सक्यो क्या।
अहिले झन् तीव्र गति
भाटभटेनी त सबैतिर जलायो होला, पाँचवटा यहाँको जलायो, नक्सालको पनि जलायो थियो।
पाँचवटा छ। नक्साल त सबभन्दा ध्वस्तै हो, केही छैन, पुरै तलबाट माथि पुरै बराबर छ।
सबै बिल्डिङै तल हेरेको।
बिल्डिङै छैन,
यो छारिने बिल्डिङ छारिरहेको छ है, भित्रको केही रहेन प।
यो पनि ढल्छ, भित्रतिर ऊ ध्वस्त भएपछि भइगयो।
यो देखिया ऊ होला है लिफ्ट। यो त कभर मात्रै हालेर रहेछ, के को त्यो जलेछ होइन, डिजाइन मात्रै गरेर रहेछ त्यो। त्यो भित्रबाट हिँड्ने गराएको थियो क्या नि बाटो।
मोबाइल पनि यति बेला बिग्रिनु पर्ने मेरो के भएको छ? मोबाइल पनि यति बेला बिग्रिनु पर्ने।
पुलिसहरू त एउटै छैन त यहाँ, कहाँ
पुलिस ल थाहा छैन तपाईँलाई? थाहा छैन? पुलिसहरूले हिजोदेखि हिजो नै हात उठाइसक्यो पुलिसले। अब पुलिस आउँदैन अब यहाँ,
हात त उठायो तर कता गएछ नि?
अब घर घर
आर्मी मात्रै। पुलिस सशस्त्र सुत्यो अब घरमा, काम छैन पुलिस सशस्त्रको। पुलिस आउने बित्तिकै आर्मीले हानिदिन्छ अब। के काम छ यिनी गाँठाहरूको? खाखानु बसिरहेको छन्। दोबाका के अरे आज दोबाको त कलेजहरू जम्मै जलायो होइन, सब जल्यो।
आर्जो चाहिँ जलिन एउटा, आर्जो चाहिँ जलिन
त्यो त झलनाथ खनालको बुढी त मऱ्यो होइन,
मरै क्या।
मऱ्यो राम्रो हो मुजी। 80-80 करोडको मुजी सर्प पालेर घरमा बस्छ मुजी राज्य ढुकुटीबाट। त्यसको सर्प पनि मऱ्यो होला यार।
त्यही घरमा पालिरहेको थियो र पनि
त्यही त घरमा कसको
पालेको थिइनँ। त्यो नाम गराएर मात्रै थाहा हो कि त।
नाम गराएर घरमै के हुन्छ?
अहिलेसम्म सर्प थियो।
उतै पर भिडभाड खिच यताउति तिम्रो टिकट दौड्नु पर्छ क्या अब यार। एउटा बाइक भएन यार। कुन दाइलाई भन्नु पऱ्यो यार, राम्रो दाइ भन्नु मोबाइल बनाउनु पऱ्यो पहिला। यार मेरो मोबाइल किन यस्तो भयो?
रुबिनाले लाइभ गरिरहेको थियो उताबाट संसद भवनबाट। नेताहरू बाँकी रह्यो, त्यसमा चाहिँ अलिक दुःख लाग्यो मलाई अलिकति होइन। सबले पाउनु पर्ने थियो कि एक झट्का त। सैनिकको गाडी आएबाट यताबाट अब भिडभाड कम गर्न भन्छ है। कति जाउँ, कोहीले यो गरे छैन है, गाडी कति जल्यो भनेर कोहीले सङ्ख्यामा निकाले छैन है। 400 जति जल्यो कि अब काठमाडौँमा मात्रै। सबसे धेरै जल्यो भने त गाडी बाइकहरू त हो नि। यहीँ 4-5वटा जल्या रहेछ, यो पुलिसकै 8-10वटा जल्या रहेछ। जस्तो यो बिल्डिङमा आगो लाउने बेला पुलिस भित्रै थियो, अनि माथि छतमा गए, छतबाट उसले लग्यो हेलिकप्टरले। बचाउनु त बचाइदियो नि त्यहाँ त।
बाँच्यो कि बाँच्यो भने बेला त गयो
त्यो उसमा चढेर गए त बाँच्यो नि।
त्यसमा गएर बाँच्यो कि अब
त्यो डिएसपीलाई चाहिँ लग्नै पाएन त।
लग्न दिए होइन कि के छ यहाँ पनि हाने आएको खै।
हेर्नु न सिसा,
ए
त्यो फुटेकै सिसा हो क्या त्यो, हेर्नु न त्यो भित्रको त्यो एउटा उसो।
कलेक्सन है के भन्छ यसलाई।
ए अन्त म यस्तो भिडियो बनाउला भनेर आएको हो कि म
यो पुलिस बिल्डिङ अब के हुन्छ भन्दै
खै
सरकारकै हुन्छ यो अब। अन्त पहिलेदेखि पनि सरकारकै त हो नि त।
भिडियो त खिच्ने कसरी खिच्ने, के गरेर खिच्ने,
सैनिकहरू यहाँ झरे है
झरेको होइन है।
आर्मी। यो त लाइन कनेक्सन पनि जस्तो आगो लाग्दाखेरि त के हुन्छ, एमसिबी झर्छ, त्यो देख्ने यताको के हुन्छ, ठाउँ ठाउँमा सेक्युरिटी त बनाउँदैछ है।
मोबाइल बिग्रने
ए आगो लाग्ने बेला त पहिला सर्ट हुन्छ होला नि त। एमसिबी झऱ्यो, एमसिबीभन्दा यताको लाइन चाहिँ त्यो जलेर सकियो होइन।
एप्लिकेसन ठुलो भएपछि अब के गर्ने अब यसलाई? यो हेर न, यस्तो एप्लिकेसन आयो क्या,
के कारणले भयो त के बुझेकै छैन। अनि
फल्टुमा हाल्दा हाल्दै भयो क्या। मैले लक नगरिकन हालेर कि क्या हो, अब निकै डरेको हुन्थ्यो, यस्तो साथ दियो यार। कन्सनदालाई आज टुलाएर एउटा भिडियो बनाउनु पऱ्यो यार। अरे यार यो समस्या भयो मेरो मोबाइलमा। मोबाइल बनाउनु पऱ्यो। एउटा रेकर्डिङ त हान्नै पर्छ यार।
होइन के छ,
गाडीको डिजाइन यस्तो हुँदो रहेछ है।
कहाँ हो?
बाइक भन्ने त के हुन्न र, यति त हुन्न छ।
अब कबाड हो, कबाड उठाउने दाजुभाइहरूलाई
बिजोग रहेछ म पनि
स्कुटरको त हड्डी मात्रै छ त, स्कुटरको त हड्डी मात्रै बाँकी छ।
हजुर
होइन।
एउटै उको बनाएको रहेछ नि त। यो तेल खाँदैछ अहिले, धेरै खाँदैन तेल त, थोरै हुन्न त यति।
हामी अब यता जानुपर्छ है।
गाडीको के अरू के हुन्छ यहाँ पूर्जाहरू, पाट पूर्जाहरू बेलबुक हो कि के हो, पुरा चलाएर।